माटो जसले जन्म दिन्छ, जसले पोस्छ अनि अन्तिममा गर्भमै फर्काउँछ। नेपालको पूर्वमा एउटा मान्छे छन् जो राजनीतिलाई कुर्सीले होइन माटोले नाप्न खोजिरहेका छन्। नाम हर्कराज राई, यानि कि हर्क साम्पाङ। र आज उनी एउटा नयाँ शब्द लिएर आएका छन्, त्यो हो हर्कवाद। पञ्चायतकालमा कवि दिनेश अधिकारीले एउटा दमदार कविता लेखे। गोरु हाँक्ने, कोदाली बोकेर आली तास्ने, श्रमलाई पूजा गर्ने हर्कबहादुर। कलमका ती हरफहरू आज पूर्वी नेपालको धरानमा भेटिन्छ। हातमा हाते माइक, हल्का गम्छा, चप्पल र काँधमा बेल्चा बोकेर हिँड्ने हर्क साम्पाङको रूपमा। 2079 सालमा पुराना राजनीतिक दलको विरासतलाई भत्काउँदै धरान उपमहानगरपालिकामा हर्क साम्पाङले स्वतन्त्रबाट चुनाव जिते। जम्मा एउटा चुनावी बाचा पानी ल्याउने थियो। कसैले पुरा गर्न नसकेको बाचा धरानमा खानेपानी ल्याउने उनी हर्क साम्पाङले पुरा गरेरै छाडे। सरकारी ठेक्का होइन, करोडौँ खर्च पनि होइन, जनताको श्रमदान, काँधमा पाइप बोक्ने उनी हर्कको महत्वाकांक्षाले त्यो सपना पुरा भयो। हर्कको प्रचार शैली अरू नेता जस्तो छैन। मञ्चमा उक्लिन्छन्, कहिले कविता सुनाउँछन्, कहिले गीत गाउन थाल्छन्, कहिले आँसु झार्छन्, कहिले हँसाउँछन्, तर एउटै कुरा दोहोऱ्याइरहन्छन्, काम गरौँ, श्रम गरौँ। आज हर्कसँग दल छ, नाम श्रम संस्कृति पार्टी। दलका सदस्यहरूलाई उनी श्रमदाता भन्छन्। अन्य दल जहाँ कार्यकर्ता खोज्दै हिँड्छन्, हर्क भने श्रमदाता बनाउने नीति बोकेर गाउँ गाउँ पुगेका छन्। राजनीतिक वादले देशमा फाटो आएको आरोप लगाउने हर्क भन्छन्, हाम्रो पार्टीको सिद्धान्त हर्कवाद हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन, श्रमद्वारा अभाव, गरिबी र विभेदको अन्त्य र सबैभन्दा ठुलो कुरा काम गरेर खाने बानी। पूर्वमा हर्कप्रति क्रेज बढिरहेको छ। त्यो जेन्जी आन्दोलनपछि झनै तीव्र भयो। केहीले उनी देशको नेतृत्व गर्न सक्ने भन्छन्, केहीले भन्छन् हर्कको स्वभाव एक्कासी रिसाउने बानीले राजनीति चल्दैन। तर हर्क जहाँ पुग्छन् त्यहाँ श्रमको सुगन्ध फैलिहाल्छ। नेपालमा उग्र राष्ट्रवादको नारालाई बोकेर आफ्नो मकसद पुरा गर्ने नेताहरूको पुरानै बानी, तर हर्क केही फरक एजेन्डा बोकेर अघि आएका छन्। विदेशीले नेपालमा बस्ने नियम कडाई गर्ने, सिमाना सुरक्षाका लागि सेना खटाउने, आइएनजिओको संरचनामा पुनरावलोकन गर्ने। के यो सस्तो लोकप्रियताको लागि कि दीर्घकालीन राजनीतिको रणनीति? बहस खुल्ला छ। अहिलेको राजनीति महँगो छ। दलमा लाग्ने कार्यकर्ताहरू शौखिन बनेका छन्। हरेक राजनीतिक दलको कार्यक्रममा जान मासुभात र पैसा वितरण भाष्य जस्तै बनिरहेको छ। निर्वाचनका बेला कानुनले तोकिदिएको उम्मेद्वारको खर्च गर्न पाउने दायराभन्दा सयौं गुणा बढी नेताहरूले खर्च गरिरहेका हुन्छन्। कार्यकर्ता परिचालनका लागि त्यति नै खर्च हुने गर्छ, तर गत निर्वाचनमा नै त्योभन्दा फरक शैली देखाए हर्क साम्पाङले। गत निर्वाचनमा रोचक ढङ्गले एकल प्रचारबाट मेयर बन्न सके, तर अब उनीसँग दल छ, सङ्गठन छ। उनकै शब्दमा भन्ने हो भने दलको नर्सरी मानिने श्रमदाता छन्। कोशी प्रदेश अन्तर्गतका पूर्वी पहाडी जिल्लाहरूमा राम्रो माहौल बनाउन सफल हर्कको खोजी अन्य प्रदेशहरूमा समेत हुन थालेको छ। हर्क र अन्य राजनीतिक दलमा एउटै फरक देखिएको छ। अन्य दल र तिनका नेताहरूले कार्यकर्ता बनाउन हिँडिरहँदा हर्क भने श्रमदाता बनाउने घोषणामा छन्, अभियानमा छन्। मङ्गलबार उनी हर्कले आफ्नो दल श्रम संस्कृति पार्टीको एजेन्डा र सिद्धान्तबारे जानकारी गराए। वाद र सिद्धान्तले नै नेपालीहरूलाई विभाजन गरेको भन्ने हर्कले भने आफ्नो पार्टीको वाद वा सिद्धान्त नै हर्कवाद रहेको घोषणा गरे। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्दछ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदाताको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद, हर्कले भनेका छन्। त्यति मात्र होइन, अन्य राजनीतिक दलभन्दा फरक उनले श्रम र उत्पादनलाई जोड दिने घोषणा नै गरेका छन्, जसले गर्दा पनि पुराना दलहरूको भिडमा उदाएको हर्कको दलले अघि सारेको एजेन्डा माटो सुहाउँदो रहेको चर्चा पनि छ। तर साथसाथै सामाजिक सञ्जालमा सानो चित्त बनाउने हर्कले राजनीतिलाई पार लगाउन सक्दैनन् भन्ने आलोचना पनि त्यत्तिकै छ। हर्क जहाँ जान्छन् श्रमका लागि जनतालाई प्रेरित गर्छन्। माटोको मायालाई कायम राख्न र माटोमै भविष्य खोज्न सबैलाई भनिरहेका हुन्छन्। रोचक त उनी प्राय कार्यक्रममा चप्पलमै पुग्छन्। बोलीमा उनको आफ्नै मौलिक शैली छ। आलोचकहरूलाई भित्तामा पुर्याउने शैलीले उनलाई बेला बेला चर्चा र आलोचनामा नपुर्याउने होइन। उबेला पृथ्वीनारायण शाहले घुस लिन्या र दिन्या दुवै राष्ट्रका शत्रु हुन् भन्ने भनाइलाई हर्कले आत्मसात गर्न खोजेको देखिन्छ। उनी मञ्चबाटै आफू घुस नखाने भन्दै भगवानका नाममा कसम नै खाइरहेका हुन्छन्। जेनजी आन्दोलनपछि देशभर नयाँ परिस्थिति सिर्जना भयो। भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि देश एक किसिमको रिक्ततामा गयो। त्यतिबेला अब देशको नेतृत्व कसले गर्छ भन्ने कौतूहलता देखियो। धेरैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको खोजी गरे। बालेनले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई नै आफूले स्वीकार गरेको भन्दै सामाजिक सञ्जालबाट घोषणा गरेपछि जेनजीहरू दुई भागमा विभाजित भए। एक समूहले भने हर्कलाई अब देशको नेतृत्व दिनुपर्छ भन्ने मत लिँदै सडकमा आयो। सामाजिक सञ्जालमा देशकै नेतृत्वका लागि खोजी भएपछि धरानबाट काठमाडौँ हर्क आए। सैनिक मुख्यालयमा वार्ताका लागि पुगे पनि तर सर्वसम्मत हुन नसकेपछि पुनः धरान नै फर्किए। पछि सुशीला कार्की प्रधानमन्त्री बनेपछि मन्त्रीका लागि समेत उनी बालुवा टार्न धाएको चर्चा चल्यो। जे होस्, माटोलाई चुनाव चिन्ह बनाएर माटोसँगै साइनो जोडेका हर्क आगामी चुनाव लड्दैछन्। कृषि प्रधान देश नेपालमा हर्कको माटोले नेपाली माटोमा नयाँ आशाको बिरुवा रोप्ला कि माटो माटोमै सीमित होला, त्यो त हेर्नै बाँकी छ। र अन्तमा बीपी कोइरालाले राष्ट्रियता देशको माटोमा खोज्न ऊ बेला भनेको भनाइ यहाँ सान्दर्भिक होला। बीपीले भनेका थिए, राष्ट्रियतामा दुविधा भयो भने एक चिम्टी माटो समात र त्यो माटोले जे भन्छ त्यही नै तिम्रो राष्ट्रियता हो। सायद हर्क साम्पाङले जवाब त्यही माटोमै खोजिरहेका छन्।